नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। एएफआरमा भ्यालुएसन अफ गुडविलबाट पास्ट क्वेसनहरू चाहिँ धेरै नै आएको देखिन्छ। सो त्यो क्वेसन सबै क्वेसनलाई हामीले चाहिँ कभर गर्छौँ र म आशा गर्दछु कि तपाईहरु चाहिँ यो च्याप्टरको कन्सेप्ट चाहिँ पढ्नु भएको छ होला। यदि पढ्नु भएको छैन भने मलाई कमेन्टमा भन्नुहोला, म त्यसको कन्सेप्टको रिभिजन भिडियो पनि बनाइदिन्छु। तर अहिलेलाई हामी चाहिँ क्वेसन म्याराथनको सुरु गरौँ है त। सो सबभन्दा पहिला हामी सुरु गर्छौँ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 हेर्नुहोस् है, यो चाहिँ तपाईको डिसेम्बर 2003, मतलब धेरै पुरानो क्वेसन छ। हामी पुरानोदेखि लिएर लेटेस्टसम्म को क्वेसनहरू कभर गर्नेछौँ। सो डिसेम्बर 2003 मा 16 मार्क्समा यो क्वेसन आएको छ, हेर्नु है त, भ्यालुएसन अफ गुडविलबाट। सो यहाँ चाहिँ हामीलाई एउटा ब्यालेन्स सिट दिएको छ, ब्यालेन्स सिट है, अनि तलतिर हामीलाई प्रफिट दिएको छ 2000, 2001, 2002 र 2003 मा चाहिँ कति कति प्रफिट भएको छ भन्ने कुरा। र यो सबै चाहिँ हाम्रो प्रफिट बिफोर ट्याक्सेसन हो है, यो सब हाम्रो प्रफिट बिफोर ट्याक्सेसन हो। त्यसपछि हेर्नुहोस्, provision for income tax in each one of the above mention 4 years had been made at the rate 35% भनेर भनेको छ। सो यो सबै इयरमा हामीले प्रोभिजन फर इन्कम ट्याक्स चाहिँ 35% को दरले बनाएको छौँ भनेर उसले भन्दैछ। जब हामीले माथिको ब्यालेन्स सिटलाई चेक गऱ्यौँ हैन, त्यति बेला हामीलाई के थाहा भयो भन्दाखेरि ए स्टकको भ्यालु त 1230 लाख हुनुपर्थ्यो रे, स्टकको भ्यालु 1230 लाख हुनुपर्थ्यो, हालाकि यहाँ स्टकको कति हालेछ 1265, त 1230 हुनुपर्ने थियो। त्यसपछि हेर्नुहोस्, a debt amounting to rupees 2 lakh is really bad but has not yet been written off। मतलब एउटा डेट छ, त्यो डेट चाहिँ 20 लाखको छ अरे हैन, त्यसलाई चाहिँ मतलब त्यो ब्याड डेट हो भनौँ न, त्यो चाहिँ ब्याड डेट हो, तर त्यसलाई अझै पनि के गरिएको छैन भन्दाखेरि चाहिँ लेखिएको छैन। भने पछाडि हाम्रो यो 20 लाखको चाहिँ डेटरबाट के गर्नु पर्यो, कम गरिदिनु पर्यो। मतलब यो स्टक अब नयाँ 1230 मा देखिन्छ र त्यो जुन डेट हो त्यो डेटलाई जस्तै यहाँ डेटर कतिको छ 644 को, अब हामीलाई के थाहा छ 644बाट 20 लाख रुपियाँ चाहिँ ब्याड हो, यो पैसा चाहिँ हाम्रो उठ्दैन, यसलाई राइट अफ गरिएको छैन भनेपछि 644 माइनस 20 गरेपछि 624 चाहिँ हाम्रो बाँकी बच्छ। A liability of 5 lakh for damages exist but has not been recorded in the books। अब लाइबिलिटीको लागि चाहिँ जुन 5 लाखको लाइबिलिटी छ त्यो चाहिँ अझै पनि ड्यामेजको लागि त्यो लाइबिलिटी बुक गरेको छैन, त हामीले बुक गरिदिन्छौँ। It is decided that the necessary adjustment to be made in the books of account for the above mentioned matters. There used to be an annual income of 1 crore from non-trade investment till the accounting year ended 31st March 2001. मतलब 1 करोड रुपियाँको नन ट्रेड इन्भेस्टमेन्टबाट पनि इन्कम आउँथ्यो अरे, त्यो पनि हाम्रो चाहिँ के भएको छ भन्दाखेरि 31 मार्चको प्रफिटमा इन्क्लुडेड छ। इन्क्लुडेड छ भन्नुको अर्थ के हो त, यसलाई हामीले के गरिदिनुपर्छ, घटाइदिनुपर्छ है, घटाइदिनुपर्छ। त्यस पछाडि ड्युरिङ the year ended मतलब 31 मार्च 2001 को प्रफिटमा 1 करोड रुपियाँ नन ट्रेड इन्भेस्टमेन्टबाट इन्क्लुडेड छ, त त्यसलाई हामीले घटाइदिनु पर्यो। नन ट्रेड इन्भेस्टमेन्टबाट आएको इन्कमलाई चाहिँ हामीले घटाउनुपर्छ, ट्रेडवाला इन्भेस्टमेन्ट मात्रै हामीले इन्कम चाहिँ त्यसमा इन्क्लुड भएको हुनुपर्छ। During the year ended 31st March 2001 there was a special income of 150 lakh due to international fair. यो इन्कम पनि तपाईँको 31 मार्च 2001 को इन्कममा जोडिएको छ, किनकि यो स्पेसल इन्कम हो, यसलाई पनि के गरिदिनु पर्यो, त्यसको प्रफिटबाट घटाइदिनु पर्यो। Due to an earthquake of the company suffered a loss of 75 lakh during the year 2001 to 2002. The loss was not covered by the insurance policy and was written off. के भएको छ त भन्दाखेरि चाहिँ हाम्रो जुन अर्थक्वाकको कारणले चाहिँ जुन लस भएको छ त्यो लसलाई हामीले के गरेका छौँ, राइट अफ गरेका छौँ, त्यसलाई राइट अफ गरेका छौँ। भने पछाडि हामीले के गर्नुपर्छ त, त्यसलाई चाहिँ अहिले प्रफिट निकाल्ने बेलामा एड ब्याक गर्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि हेर्नुहोस्, you are required to calculate the value of goodwill of the company at 4 years purchase of super profit of the company, assuming that additional remuneration amounting to 70 lakh annually will be paid to the director in years to come and the rate of taxation these years will be 40%. मतलब क्वेसन अलिकति लेन्दी छ हैन, अब 16 मार्क्समा आएको भने त्यो भएर पनि लेन्दी हुनसक्छ। सो अब तपाईँ कन्सेप्ट पढ्नु भएको छ भने भ्यालुएसन अफ गुडविलमा सबैभन्दा पहिला हामीले निकाल्नुपर्छ क्यापिटल इम्प्लोइड। सबभन्दा पहिला हामीले निकाल्नुपर्छ क्यापिटल इम्प्लोइड। अब क्यापिटल इम्प्लोइडको हेर्नु है, क्यापिटल इम्प्लोइडमा कसरी निकालिन्छ भन्दाखेरि टोटल फिक्स्ड एसेट लिने हैन, फिक्स्ड एसेट र करेन्ट एसेट सबै जोड्ने, खालि फिक्टिसियस एसेट र इन्ट्यान्जिबल एसेटहरू चाहिँ जोड्नु भएन। सो सबै फिक्स्ड एसेट मैले जोडेँ, यति आयो। त्यसपछि मैले चाहिँ एक्सटर्नल लाइबिलिटी घटाइदिनु पर्यो। एक्सटर्नल लाइबिलिटी जुन बाहिरको मान्छेलाई तिर्नुपर्ने हुन्छ, त्यो preference share capital, equity share capital होइन, एक्सटर्नल मान्छेलाई तिर्नुपर्ने, जस्तै डिभेन्चर, सन्ड्री क्रेडिटर हैन, अरू कुनै लाइबिलिटीहरू, लोनहरू भयो, त्यो एक्सटर्नल लाइबिलिटी छ।
त्यो सबै हामीले सन्डिकेटेड 1204 अनि लाइबिलिटी फर ड्यामेजेस भनेर यहाँ आएको छ एन्ड प्रोभिजन फर ट्याक्सेसन। अब के छ यहाँ लाइबिलिटी फर ड्यामेजेस त 5 भइहाल्यो, के अरे होइन 5 लाखको थियो यहाँ, सो 5 लाख यो भइहाल्यो। तर प्रोभिजन फर जुन ट्याक्सेसन छ नि त्यो प्रोभिजन फर ट्याक्सेसनमा हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रोभिजन फर ट्याक्सेसनलाई कम गर्नुपर्छ। प्रोभिजन फर ट्याक्सेसनलाई कम गर्नुपर्छ। किन कम गर्नु पर्यो त भन्दाखेरि चाहिँ, किन कम गर्नु पर्यो त, किनकि 35%ले हामीले के बनाएको छौँ यसमा प्रोभिजन फर इन्कम ट्याक्स बनाएको छौँ। तर यो जुन हाम्रो आम्दानीहरू छ नि, मतलब जस्तै हाम्रो स्टक 1230 भयो त कम भएको छ, त्यसै गरिकन हाम्रो चाहिँ डेट जुन राइट भयो त्यो र 5 लाखको चाहिँ जुन ड्यामेज छ यसको कारणले त हाम्रो प्रफिट त्यो वर्षको त फरक पर्यो नि त, किनकि यो जुन माथिको प्रफिट हो यसमा provision for income tax already बनिसकेको छ। भनेपछि अब यो स्टक बढेको के अरे घटेको कारणले अथवा यो ब्याड डेट भएको कारणले अथवा लाइबिलिटी ड्यामेजको लाइबिलिटी बढेको कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यो इयरको प्रफिट त के भयो भन्दाखेरि घटबढ भयो नि त। भनेपछि त्यो प्रफिटलाई फेरि हामीले चेन्ज गर्छौँ यो हिसाबले प्लस माइनस गरेर, अनि त्यसको हिसाबले चाहिँ प्रोभिजन कति बन्छ त्यति चाहिँ प्रोभिजन हामीले के गर्नु पर्यो, जति बनाएको छौँ त्यहाँबाट घटाइदिनु पर्यो। कुरा बुझ्नुभयो होइन? निकालौँ त कसरी निकाल्ने त भन्दाखेरि यहाँ हेर्नुहोस्, हाम्रो बुक प्रफिट कति छ 3060, कुन इयरको 31 मार्च 2003 को लास्ट इयरमा हाम्रो कति प्रफिट छ 3060। भनेपछि 3060बाट मैले के गरेँ, रिभ्यालुएसन अफ स्टक 35, ब्याड डेट मेरो 20 अनि लाइबिलिटी फर ड्यामेजेस, यो तिनटै मेरो खर्च हो, त्यो भएर मैले तिनटै खर्च यहाँ 60 जम्मा घटाइदिएँ। मसँग प्रफिट कति बच्यो 3000। यसमा मैले के गर्नुपर्छ 35% प्रोभिजन बनाएँ भने मेरो चाहिँ के भन्छ 60 होइन, 60 जुन मेरो टोटल खर्च हो जतिले मेरो कम भएको छ यसमै मेरो के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रोभिजन फर ट्याक्स मेरो कम गर्नुपर्छ। सो 21 लाख आयो। अब हेर्नुहोस् त मैले प्रोभिजन फर ट्याक्स कतिको बनाएको छु 110 लाखको, भनेपछि 110 माइनस 21 गरेर चाहिँ मैले 89को के गरेँ त यहाँ चाहिँ प्रोभिजन फर ट्याक्स देखाएँ। सो टोटल चाहिँ 1298 अनि यो हाम्रो के आयो त भन्दाखेरि क्यापिटल इम्प्लोइड आयो। यो हाम्रो के आयो त क्यापिटल इम्प्लोइड आयो, ठिक छ। हामीलाई क्यापिटल इम्प्लोइड मात्रै होइन कि क्यापिटल इम्प्लोइड मात्रै होइन, एभरेज क्यापिटल इम्प्लोइड निकाल्नुपर्छ। के निकाल्नुपर्छ? Average capital employed. कसरी निकाल्ने? Capital employed closing capital employed minus current इयरको profit plus dividend दुइटैलाई जोड्ने, त्यसको हाफ जुन हुन्छ त्यो घटाइदिने। भनेपछि यहाँ हेर्नुहोस् है, हामीले कति प्रफिट कमाएको छौँ यो वर्षमा 31 मार्च 2003मा 3000। 3000मा इन्कम ट्याक्स कति 35%, 1050 इन्कम ट्याक्स घटाइदिने, 1950 बच्छ। यसको हाफ कति त भन्दाखेरि 975 यति। सो क्लोजिङ क्यापिटलबाट यदि half of current year profit plus current year dividend घटाइदियो भने हामीसँग चाहिँ एभरेज क्यापिटल इम्प्लोइड आइहाल्छ। यो के हो त? यो के हो भन्नु पऱ्यो भने average capital employed, ठिक छ। सो एभरेज क्यापिटल इम्प्लोइड त हामीले निकाल्यौँ। अब हेर्नुहोस्, अब हामीले के निकाल्नु पर्यो? Future maintainable profit. यो हामीले के निकाल्यौँ अहिले? Average capital employed. अब हामीले निकाल्नु पर्यो future maintainable profit. Future maintainable प्रफिटमा हेर्नुहोस् है तपाईँ, प्रफिट बिफोर ट्याक्स हरेक वर्षको कति कति छ यहाँ हामीसँग डाटा छँदैछ 4100, 2725, 3200 र 3060, त्यो यहाँ लेखिदिने सकियो। त्यसपछि हाम्रो जुन इन्कम थियो नि 1 करोडको नन ट्रेड इन्भेस्टमेन्ट कहिले 31 मार्च 2001मा, यो 1 करोडको इन्कम हामीले के गर्छौँ यसबाट घटाइदिन्छौँ। कहाँ छ? यसमा होइन, त यो इन्कम चाहिँ हामीले घटाइदिन्छौँ। स्टिल भन्दैछ है, स्टिल मतलब के 1999 2000मा पनि थियो, 2000 एन्ड 2001मा पनि थियो। 100 यहाँबाट पनि घटाउने, 100 यहाँबाट पनि घटाउने, ठिक छ। त्यस पछाडि यो जुन हाम्रो स्पेसल इन्कम थियो नि कुनमा त 31 मार्च 2001मा, यसलाई पनि के गर्नुपर्छ 150 लाखको घटाइदिनुपर्छ, त यो पनि घटाइदिएँ। त्यसपछि 75 लाखको जुन हाम्रो इन्सुरेन्स कम्पनीवाला छ त्यसलाई मैले कुन इयरमा छ त भन्दाखेरि 2001 2002मा लास्ट होइन, त त्यहाँ चाहिँ मैले 75 यहाँ लेखिएको छ, हालाकि यो 2001 2002मा हो है, यो प्रिन्टिङ हेर्नु भएको छ कसरी छ। सो यो चाहिँ यसमा हो है। त्यसपछि मैले के गर्नु पर्यो, यो जुन माथि के भन्छ इन्कममा जुन रिडक्सन आएको छ स्टकको रिभ्यालुएसनको कारणले गर्दाखेरि, ब्याड डेटको कारणले र ड्यामेजको लाइबिलिटीको कारणले, त्यो सबै पनि मैले के गरिदिन्छु घटाइदिन्छु। भनेपछि मसँग प्रफिट आउँछ 4000, 2475, 3275 र 3000। अब यो सबैबाट म के गर्छु भन्दाखेरि 70 लाखको चाहिँ 70 लाख किनकि एनुअली छ भनेपछि हरेक वर्ष 70 70 तिर्नुपर्छ। सो यो सबबाट म 70 घटाइदिन्छु, सबबाट 70 घटाइदिन्छु होइन, सबबाट 70 घटाइदिन्छु। 70 घटाएपछि जे प्रफिट आउँछ त्यो।
त्यो प्रफिट बिफोर ट्याक्स हुन्छ। त्यो हामीसँग के आउँछ? प्रफिट बिफोर ट्याक्स हुन्छ। अब ट्याक्सको रेट हामीसँग कति छ त? 40%। अबको चाहिँ फ्युचरमा 40% ट्याक्स रेट हुन्छ भने पछाडि जति यहाँ प्रफिट बिफोर ट्याक्स आउँछ नि त्यसको 60% लिने, सबैको 60-60% लिने, अनि त्यसको चाहिँ एभरेज निकाल्नुभयो भने, तपाईँ एभरेज प्रफिट निकाल्नुभयो भने एक्ज्याक्टली तपाईँको कति आउँछ भन्दाखेरि चाहिँ 1870.5 एभरेज प्रफिट आउँछ। सो हामीसँग दुईवटा कुरा आयो, एउटा एभरेज प्रफिट पनि आइसक्यो, एभरेज प्रफिट पनि आयो, त्यसै गरिकन हामीसँग एभरेज क्यापिटल इम्प्लोइड पनि आइसक्यो। अब हेर्नुहोस्, अब हामीले के गर्छौँ, एभरेज प्रफिट हामीसँग कति छ त? 1870, ठिक छ। लेस नर्मल प्रफिट घटाइदिनु पर्यो यसबाट, नर्मल प्रफिट, किनकि हाम्रो गुडविल निकाल्ने के को तरिकाबाट हो त? सुपर प्रफिटकोबाट हो, सुपर प्रफिट मेथडबाट हो। भनेपछि एभरेज प्रफिट अथवा फ्युचर मेन्टेनेबल प्रफिटबाट मैले नर्मल प्रफिट घटाइदिएँ भने, पहिला यो कुरा बुझ्नु है, यो क्वेसनमा मैले टाइम किन लगाएँ, यो क्वेसनमा टाइम लगाउनुको मेन कारण छ तपाईँको कन्सेप्टलाई समेट्ने कि यो क्वेसनले कन्सेप्टलाई समेटेको छ, त्यही भएर चाहिँ यो क्वेसनमा टाइम लागिरहेछ, बाँकी क्वेसनमा यति धेरै टाइम लाग्दैन है। सो फ्युचर मेन्टेनेबल प्रफिट 1870 minus मैले के गर्नु पर्यो? Normal profit. केलाई भन्छ नर्मल प्रफिट? नर्मल प्रफिट भनेको तपाईँको यो जुन एभरेज क्यापिटल इम्प्लोइड छ नि, जति मैले क्यापिटल इम्प्लोय गराएको छु, जति मैले क्यापिटल लगाएको छु, त्यो क्यापिटलमा यदि मैले हेर्नुहोस् त मसँग कति रिटर्न मैले कमाउँथेँ त, एक्सपेक्टेड प्रफिट रिटर्न कति छ त, रेट अफ प्रफिट 20% भनेपछि मैले जति क्यापिटल लगाएको छु त्यो होइन, त्यो इन्डस्ट्रीमा जुन इन्डस्ट्रीमा म छु नि त्यो इन्डस्ट्रीमा चाहिँ मैले कति कमाउँथेँ भन्दाखेरि 20%को रिटर्न कमाउँथेँ कि, भनेपछि 6886को यदि मेरो रिटर्न हो के अरे क्यापिटल इम्प्लोइड छ भने यसको 20% मैले रिटर्न कमाउँथेँ। कति कमाउँथेँ त भन्दाखेरि चाहिँ 6886को 20% 1377। सो 1870 चाहिँ मेरो फ्युचर मेन्टेनेबल प्रफिट, यति चाहिँ मेरो नर्मल प्रफिट भनेपछि सुपर प्रफिट कति आउने भयो? 493 लाख, 493 लाख। सो सुपर प्रफिट आइसके पछाडि हामीलाई कति वर्षको लागि चाहिँ गुडविल निकाल्न भनेको छ? कति वर्षको लागि? 4 इयर्स अफ पर्चेज भनेपछि super profit into number of year purchase, super profit into number of year purchase गरेपछि 1972 लाखको चाहिँ तपाईँको के आइहाल्छ त? गुडविल आइहाल्छ। 1972 लाखको चाहिँ तपाईँको गुडविल आइहाल्छ। सो मेरो विचारमा यो क्वेसनमा चाहिँ तपाईँ कन्सेप्ट बुझ्नुभएको हुनुपर्छ है। ओके, अब जाउँ हामी क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3 हेर्नुहोस् त, म धेरै क्वेसन गराउँदिनँ यसमा, मतलब यस्तो क्वेसन गराउँछु जुन चाहिँ तपाईँको धेरै कन्सेप्टलाई कभर गर्छ कि, धेरै कन्सेप्टलाई कभर गर्छ त्यस्तो खालको क्वेसन। एउटा कुरा यो हेर्नुहोस्, अब यो हामीलाई एउटा ब्यालेन्स सिट दिएको छ, तपाईँ स्टप गरेर पढ्न सक्नुहुन्छ, अथवा म के गर्छु यसको चाहिँ पिडिएफ स्क्यान गरेर हाम्रो जुन टेलिग्राम च्यानल छ त्यसमा हालिदिन्छौँ, ठिक छ। अनि म यसको नोट पनि हालिदिन्छु, मैले जुन नोट्स लेखेको छु यसको त्यो नोट्स पनि हालिदिन्छु, तपाईँ त्यहाँबाट पढ्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यो हाम्रो एउटा ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिट पछि हामीलाई के भन्यो हेर्नुहोस्, machinery and factory shed as on above date are worth 30% above their book value, ठिक छ। मतलब मेसिनरीको र फ्याक्ट्री सेडको यो दुटाको चाहिँ हामीले 30%ले भ्यालु बढाउनु पर्यो, सिम्पल। कति बेला? जब म क्यापिटल इम्प्लोइड निकाल्छु, भ्यालु बढाएर राख्छु, ठिक छ। In the fiscal year 2061 and 62 है, मतलब आजभन्दा 3 वर्ष अगाडिको कुरा गर्दैछ। New addition to the factory shed costing rupees 20,000 was charge to profit and loss account. अब हामीले फ्याक्ट्री सेडमा चाहिँ एडिसन गराएको थियौँ 20,000को, त्यसलाई कहाँ हाल्यो त? प्रफिट लस अकाउन्टमा हाल्नु के पर्थ्यो? त्यसलाई क्यापिटलाइज गर्नु पर्थ्यो, फ्याक्ट्री सेडमा त्यसलाई एडिसन गर्नु पर्थ्यो, जोड्नु पर्थ्यो। तर हामीले गर्यो कि प्रफिट लस अकाउन्टमा चाहिँ चार्ज गरिदियो, त्यसको कारणले डेप्रिसिएसन पनि काटेको छैन होला। So depreciation charge on factory shed is 10% on reducing balance method. त्यसमा चाहिँ 10%को दरले हामीले रिड्युस, मतलब रिड्युसिङ ब्यालेन्स मेथडमा चाहिँ 10%को दरले डेप्रिसिएसन काटिन्छ अरे। You are required to calculate adjusted capital. Adjusted capital के मतलब हो? एडजस्टेड क्यापिटल सिम्पल, त्यही क्यापिटल इम्प्लोइड नै निकाल्ने हो, क्यापिटल इम्प्लोइड नै निकाल्ने हो, तर एडजस्टेड के मतलब? एडजस्टेड भनेको यो कि हाम्रो जुन मेसिनरी र फ्याक्ट्री सेडमा जे मिस्टेक भएको छ नि त्यो मिस्टेकलाई तपाईँ सच्याउनुहोस्, अनि सच्याएपछि जे क्यापिटल इम्प्लोइड निस्किन्छ त्यही हो एडजस्टेड क्यापिटल। कुरा बुझ्नुभयो? एभरेज क्यापिटल इम्प्लोइड होइन, एडजस्टेड क्यापिटल। एभरेज भन्यो भने बल्ल त योभन्दा अगाडिको क्वेसनवाला फर्मुला अपनाउने हो, तर एडजस्टेड क्यापिटल भन्दैछ मतलब मेरो मेसिनरीमा र फ्याक्ट्री सेडमा जुन भ्यालु बढेर आउँछ त्यो साथसाथै यो जुन 20,000को जुन डेप्रिसिएसन छ, के अरे एडिसन छ, त्यो एडिसन मैले प्रफिट एन्ड लसमा चार्ज गरेँ, त्यसलाई मैले फ्याक्ट्री सेडमा जोड्नु पर्थ्यो, त्यो कुरालाई चाहिँ गरेर डेप्रिसिएसनको एडजस्टमेन्टहरू गरेर जे आउँछ नि क्यापिटल इम्प्लोइड हो, त्यसलाई हामीले भन्छौँ एडजस्टेड क्यापिटल इम्प्लोइड। अब बिस्तारै पहिला हेर्नुहोस् हाम्रो कसरी गर्ने त भन्दाखेरि चाहिँ पहिला यसरी हेर्नुहोस् है, हाम्रो के छ त मेसिनरीको 6 लाखको भ्यालु छ, 130% बढाइदिनु पऱ्यो, यहाँ क्वेसन पनि देखिरहेको छैन राम्रोसँग, क्वेसन पनि देखिन्छ, सोल्युसन पनि देखिन्छ, राम्रो हुने भयो। हेर्नुहोस्, 6 लाखको 130% 7,80,000, फेरि फ्याक्ट्री सेटको पनि 5 लाखको 130% 6,50,000 सक्यो। अब यो जुन 20,000को छ जसलाई हामीले प्रफिट र लसमा चार्ज गरेका थियौँ, त्यो 20,000 रुपियाँ अब यहाँ के हुनु पऱ्यो? एडिसन हुनु पऱ्यो। त 20,000 मैले एडिसन गरेँ, तर यदि एडिसन भयो भनेपछि 3 वर्षको मेरो डेप्रिसिएसन पनि त काट्नु पऱ्यो, 3 वर्षको मैले डेप्रिसिएसन पनि त काट्नु पऱ्यो नि, होइन र? सो 3 वर्षको डेप्रिसिएसन तपाईँ यहाँ हेर्नुहोस् त, 20,000 सुरुमा थियो, 2,000 डेप्रिसिएसन काटेँ, 18,000 आयो, किनकि रिड्युसिङ ब्यालेन्स छ। फेरि 18,000को फेरि 10% 1,800, फेरि डब्लुडिबी आउँछ 16,200, फेरि 16,200को 10% 1,620, डब्लुडिबी आउँछ यति। भने पछाडि जम्मा डेप्रिसिएसन हाम्रो कति हुनुभयो त? 2,000 यो, 1,800 यो, अनि 1,620 यो, जम्मा डेप्रिसिएसन हाम्रो टोटल यहाँ चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ 5,420। सो यहाँ मैले के गर्नु पऱ्यो? डेप्रिसिएसन घटाइदिनु पऱ्यो। हाम्रो कति आउँछ डब्लुडिबी? 14,580, त्यो 20,000वालाको होइन। अनि किनकि 30%ले बढाएको छ, हामीले 30% डेप्रिसिएसन के गर्नुपर्छ? यसको 30% 4,374, यो सबै जोडेर अनि यहाँ चाहिँ 18,594 भनेर चाहिँ यहाँ आइहाल्छ। सो एसेट हामीले यहाँ अलरेडी जोडिसकेका छौँ, यो पनि जुन छुटेको थियो जसलाई हामीले प्रफिट लसमा चार्ज गरेका थियौँ, त्यो एसेट पनि यहाँ के भइसक्यो त? आइसक्यो। ठिक छ कुराकानी? ओके। त्यसपछि अब हेर्नुहोस्, अब बाँकीको एसेट लेखिदिनुहोस्। भेहिकल 2 लाखको, फर्निचर 50,000को, करेन्ट एसेटमा स्टक 5 लाखको, डेटर्स 6,70,000, ब्यालेन्स एट ब्याङ्क 50,000, होइन, यही छ। मिसलेनियस एक्सनमा प्रिलिमिनरी एक्सपेन्सेसहरू आउँदैन, ठिक छ। त टोटल एसेट हामीसँग यति आउने भयो। त्यसपछि मैले एक्सटर्नल लाइबिलिटी घटाइदिनु पऱ्यो। कुन कुन त एक्सटर्नल लाइबिलिटी कुन कुन छ हेर्नुहोस् त। एक्सटर्नल लाइबिलिटिज ब्याङ्क ओभरड्राफ्ट अनि क्रेडिटर, यो दुईवटा लाइबिलिटी घट्ने भयो। दुईवटा लाइबिलिटी घटेपछि चाहिँ हामीसँग कति आउने भयो त? 19,18,954। यो हाम्रो चाहिँ एडजस्टेड क्यापिटल भनेर आउने भयो। ठिक छ। यो कहिले सोधेको छ? जुन 2008मा 5 मार्क्समा। ठिक छ। अब हेर्नुहोस् क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 कस्तो छ त? यो पनि इजी छ। जुन 2011मा 8 मार्क्समा आएको क्वेसन हो। हेर्नुहोस् है फटाफट। यहाँ हामीलाई ए लिमिटेडले चाहिँ एक्स लिमिटेडसँग एक्वायर गर्नलाई नेगोसिएट गर्दैछ। ब्यालेन्स सिट चाहिँ हामीलाई दिएको रहेछ एक्स लिमिटेडको, जसमा गुडविल 1 लाखको छ, ल्यान्ड बिल्डिङ 3 लाखको छ, प्लान्ट मेसिनरी 8 लाखको छ, होइन, अनि मतलब जम्मा 12 लाखको भयो यो सबै चाहिँ। त्यसपछि इन्भेस्टमेन्ट इन करेन्ट एसेट मा स्टक 2 लाखको छ, डेटर्स 1,50,000को छ, त्यसै गरिकन क्यास एन्ड ब्याङ्क 50,000को छ, मतलब टोटल चाहिँ करेन्ट एसेट 4 लाखको छ अरे। ठिक छ। त्यसपछि करेन्ट लाइबिलिटीमा हामीलाई क्रेडिटर्स दिएको छ 1 लाखको, के अरे 3 लाखको, होइन, मतलब एक्सटर्नल लाइबिलिटी एउटा मात्रै छ। त्यसपछि हाम्रो त क्यापिटल छ, यो मतलब भएन। Profit before tax for the fiscal year amounted to 6 lakh. हामीलाई प्रफिट बिफोर ट्याक्स दियो, जसमा 10,000 चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको छ, यो घटाइदिनु पऱ्यो। So 6 lakh minus 10,000। However an additional amount of 50,000 per annum shall be required to spend for smooth running of business. किनकि यो प्रफिट बिफोर ट्याक्स हो, मैले यसमा यो 10,000 जुन छ इन्ट्रेस्ट अन इन्कम त्यो मैले जोडेको होला, त्यसलाई मैले घटाइदिनु पऱ्यो। साथै यो 50,000 फेरि पर एनम अझै मैले चाहिँ बिजनेस चलाउनलाई खर्च गर्नुपर्छ, त्यो पनि मैले घटाइदिन्छु। किन? किनकि मलाई के निकाल्नु छ? एफएमपी, फ्युचर मेन्टेनेबल प्रफिट, त्यो निकाल्नु छ, त यो पनि घटाइदिन्छु। त्यस पछाडि market value of land and building and plant and machinery, यो दुइटाको मेरो चाहिँ भ्यालु बढेको रहेछ भनेपछि क्यापिटल इम्प्लोइड निकाल्ने बेलामा यो नयाँ भ्यालु मैले लिन पर्यो यो एसेटहरूको, बाद बाँकी सबै सेम रहन्छ। In order to match the above figures further depreciation to the extent of 40,000 should be taken into consideration. मतलब यहाँबाट चाहिँ 6 लाख माइनस 10,000 माइनस 50,000 माइनस 40,000 यति घट्ने भयो। ठिक छ। Income tax rate may be taken at 50%, return on capital at the rate of 20% on average capital employed, ठिक हो, may be consider on normal for this business at the present stage. ठिक छ। त्यसपछि हेर्नुहोस्, profit for the fiscal year 66 and 67 after the aforesaid adjustment may be taken as expected average profit in the future fiscal year. Similarly, average trading capital employed is also to be considered on the basis of the position for the fiscal year 66 and 67. It has been agreed that 4 years, goodwill हामीले 4 years मा निकाल्ने हो as the value of goodwill for the purpose of deal. You are required to calculate the value of goodwill of the company. 11मा 8 मार्क्समा आएको छ। हेरौँ, पहिला क्यापिटल इम्प्लोइड निकाल्नु पर्यो, पहिला क्यापिटल इम्प्लोइड निकाल्नु पर्यो। त प्लान्ट ल्यान्ड बिल्डिङको भ्यालु 9 लाख, प्लान्ट एन्ड मेसिनरीको भ्यालु 10 लाख। अच्छा एउटा कुरा, यहाँ मैले गुडविल किन लिइनँ? गुडविल लिनु हुँदैन, किन? किनकि यो अक्वायर्ड कस्ट यसको पे गरेको छैन नि त, यो इन्टरनली जेनेरेटेड गुडविल हो, त्यही भएर यसको चाहिँ हामीले के गर्नु हुँदैन, इन्क्लुड गर्नु हुँदैन है। तर एक्वायर्ड भएको भए, यसको कस्ट पे गरेको भए चाहिँ हामीले के गर्थ्यौँ, इन्क्लुड गर्थ्यौँ क्यापिटल इम्प्लोइड निकाल्ने बेलामा। सो नयाँवाला भ्यालु लियौँ। त्यसपछि यहाँ हेर्नुहोस्, स्टक यति, debtors, cash and bank, total sundry creditor 3 लाखको थियो, घटाइदिएँ। क्यापिटल इम्प्लोइड हामीसँग कति आउने भयो त? 20 लाख रुपियाँ। क्यापिटल इम्प्लोइड हामीसँग कति आउने भयो? 20 लाख रुपियाँ। अब क्यापिटल इम्प्लोइड आइसकेपछि मलाई के निकाल्नुपर्छ? एभरेज क्यापिटल इम्प्लोइड, किनकि नर्मल रिटर्न हामीले कसको लिन्छौँ त? एभरेज मतलब नर्मल प्रफिट जुन निकाल्छौँ नि, नर्मल प्रफिट त्यो कसमा निकाल्छौँ? एभरेज क्यापिटल इम्प्लोइडमा, न कि क्यापिटल इम्प्लोइडमा। सो एभरेज क्यापिटल इम्प्लोइड आइसके पछाडि यो क्लोजिङ क्यापिटल इम्प्लोइड हो, माइनस यसबाट के गरिदिनुपर्छ? Half of current year profit plus current इयरको dividend, त्यो चाहिँ मैले घटाइदिनुपर्छ। भनेपछि यहाँ हेर्नुहोस् त, 20 लाखको मसँग के रहेछ? क्यापिटल इम्प्लोइड रहेछ। यसबाट मैले के गर्छु त भन्दाखेरि अब पहिला फ्युचर मेन्टेनेबल प्रफिट कति छ त्यो कुरा हेर्नुहोस्। फ्युचर मेन्टेनेबल प्रफिट कति हो त? नेट प्रफिट 6 लाखको 40,000 मैले घटाएँ, 50,000 घट्ने भयो, 10,000 घट्ने भयो, कति आउँछ त? जम्मा 1 लाख घटेपछि चाहिँ 5 लाख रुपियाँ। 5 लाखबाट मैले ट्याक्स घटाइदिनु पऱ्यो 50%, ट्याक्स घटाइदिनु पऱ्यो 50%। ट्याक्स चाहिँ 5.40मा काटेको छ, 5 लाखमा ट्याक्स काटेको छैन। प्रफिट बिफोर ट्याक्स हालाकि यही हो, प्रफिट बिफोर ट्याक्स यही हो। यसमा 5 लाखको 50% गर्नु पर्थ्यो 2.5 लाख रुपियाँ, तर 5.40को काट्यो। किन? किनकि यसले एउटा नोट लेखेको छ कि एडिसनल डेप्रिसिएसन जुन छ नि 40,000को, त्यो चाहिँ इन्कम ट्याक्समा अलाउेबल छैन अरे भन्ने कुरा चाहिँ उसले एज्युम गरेको छ। तर एउटा अझै कुरा के लेखेको छ भन्दाखेरि student may give alternative answer by changing tax at 50% on 5 lakh. मतलब हामीले यदि 5 लाखमा पनि ट्याक्स क्यालकुलेट गरेर दियौँ भने त्यो पनि सही नै मानिन्छ। सो तपाईँ जुन हिसाबले गर्नुहोस् त, मानौ 5.40को छ भने यस्तो 2.70 आउने भयो, हामीसँग प्रफिट कति आउँछ त? 2,30,000। प्रफिट आफ्टर ट्याक्स कति आउने भयो? प्रफिट आफ्टर ट्याक्स कति आउने भयो? 2,30,000। त करेन्ट इयरको प्रफिट आयो, क्यापिटल इम्प्लोइड हाम्रो कति छ? 20 लाख। 20 लाखबाट minus half of current year profit plus current इयरको dividend, होइन, half of current year profit plus current इयरको dividend. So 2,30,000को half कति? 1,15,000। मैले 1.15 के गर्नु पऱ्यो? घटाइदिनु पऱ्यो। यो जुन आउँछ नि यसलाई हामीले के भन्छौँ? Average capital employed. यो जुन आउँछ यसलाई हामीले के भन्छौँ? Average capital employed. यो हाम्रो एभरेज क्यापिटल इम्प्लोइड हो। अब हेर्नुहोस् त, हामीसँग नर्मल के अरे फ्युचर मेन्टेनेबल प्रफिट कति छ? 2,30,000, होइन र? प्याट हो, तर यसलाई हामीले भन्छौँ एफएमपी, फ्युचर मेन्टेनेबल प्रफिट है, फ्युचर मेन्टेनेबल प्रफिट। त फ्युचर मेन्टेनेबल प्रफिट कति छ? 2,30,000 माइनस नर्मल प्रफिट कति हो त? एभरेज क्यापिटल इम्प्लोइडको कति पर्सेन्ट भनेको छ हेर्नुहोस्, कति पर्सेन्ट रिटर्न कमाउँछ भनेर भनेको छ त? 20% होइन, 20%। सो 20% चाहिँ यहाँ गर्नु पर्यो, 10% गरेको छ। Normal profit at 10% capital employed, 10% छ र कतै 10% छ र यहाँ के भनेको छ? Return on capital at the rate of 20% on average capital employed may be consider normal for this business at the percentage. 20% छ नि। ए सोलुसनमा, आइक्यानको सोलुसनमा पनि मिस्टेक भएको छ हेर्नुहोस् अब, होइन, यहाँ 20%ले लिनु पर्थ्यो तर यहाँ 10%ले गरेको छ है। भनेपछि त्यो गर्ने अनि यहाँ चाहिँ सुपर प्रफिट आउँछ, सुपर प्रफिटलाई चाहिँ 4ले मल्टिप्लाई गरिदिने, हाम्रो गुडविल आइहाल्छ, किनकि 4 इयर्स पर्चेज हो। सो 4ले मल्टिप्लाई गरेपछि चाहिँ हाम्रो गुडविल 1,66,000 आइहाल्छ। ठिक छ, यहाँ 20% हुनुपर्छ, यहाँ 20% हुनुपर्छ, ओके, अथवा यहीँ 10% हुनुपर्छ होइन। या त क्वेसनमा मिस्टेक छ, क्वेसनमा त के मिस्टेक हुनु, सोलुसनमा मिस्टेक होला। ल अर्को हेर्नुहोस् क्वेसन नम्बर 6। क्वेसन नम्बर 6, यो क्वेसन पनि एउटा एकदम धेरै राम्रो क्वेसन हो। किन यसलाई राम्रो क्वेसन मैले भन्नु भन्दाखेरि यो क्वेसन आइक्यानको इक्जाममा दुईचोटि रिपिट भएको छ, यही क्वेसन आइक्यानको इक्जाममा दुईचोटि रिपिट भएको छ, त्यही भएर हेर्नुहोस्। फ्रम the following information, यो जुन 2012मा 5 मार्क्समा आएको छ, हामीलाई के निकाल्न भन्दैछ त? एभरेज क्यापिटल इम्प्लोइड। अब कतिचोटि निकालिसक्यौँ। एभरेज क्यापिटल इम्प्लोइड कसरी निकाल्ने? पहिला क्लोजिङ क्यापिटल इम्प्लोइड निकाल्ने, माइनस करेन्ट इयरको प्रफिट प्लस करेन्ट इयरको डिभिडेन्डको जति आधी हुन्छ त्यो एभरेज क्यापिटल इम्प्लोइडबाट के अरे क्यापिटल इम्प्लोइडबाट घटाइदिने, बस खतम। हेर्नुहोस् यो हामीलाई ब्यालेन्स सिट दियो, के भन्दैछ? Non trade investment were 20% of total investment. मतलब टोटल इन्भेस्टमेन्ट कति छ हामीसँग? टोटल इन्भेस्टमेन्ट हामीसँग कति छ? 10को। 10 मध्ये 20% चाहिँ के छ त? नन ट्रेड इन्भेस्टमेन्ट छ। नन ट्रेड इन्भेस्टमेन्टलाई क्यापिटल इम्प्लोइड निकाल्ने बेलामा इन्क्लुड गर्नु हुँदैन, मतलब इन्भेस्टमेन्टको 80% मात्रै हामीले लिनु पर्यो, इन्भेस्टमेन्टको 80% मात्रै हामीले लिनु पर्यो। ठिक छ। त्यस पछाडि प्रफिट एन्ड लस अकाउन्ट हामीलाई दिएको छ, के भन्छ? Balances as on 1/4/2067, मतलब 31 असार हो, 1 श्रावण 67, मतलब opening balance. Profit and loss अकाउन्टको opening balance दियो, जेनरल रिजर्भको ओपनिङ ब्यालेन्स दियो। सर यो किन दियो होला? यो किन दियो होला भन्दाखेरि हामीलाई ओपनिङमा यति थियो, क्लोजिङमा कति छ, त्यो दुटालाई को चेन्ज हाम्रो के हुन्छ त? करेन्ट इयरको प्रफिट हुन्छ। भाइ ओपनिङमा 8.7 लाख थियो हैन, र क्लोजिङमा चाहिँ प्रफिट एन्ड लस अकाउन्टको कति छ त? 20 छ, 20 छ भनेपछि 20 माइनस 8.7 यति हामीले करेन्ट इयरमा प्रफिट कमाएको होला। त्यसै गरिकन जेनरल रिजर्भ सुरुमा 6.5 थियो, अहिले 12 छ, त 12 माइनस 6.5 6.5 जति हुन्छ त्यो चाहिँ हाम्रो करेन्ट इयरमा कमाएको प्रफिट हो, त्यसरी निकाल्ने हो, ठिक छ। त्यसपछि एउटा यसमा डिभिडेन्ड पनि छ है, प्रपोज्ड डिभिडेन्ड पनि छ, 10 प्लस 9 10.9को चाहिँ डिभिडेन्ड पनि छ। भनेपछि यसमा प्रफिट त लिने नै हो, साथसाथै डिभिडेन्डलाई पनि जोड्ने, जति हाफ आउँछ त्यो चाहिँ हाम्रो क्यापिटल इम्प्लोइडबाट घटाउनु पर्यो। यहाँ हेर्नुहोस् अब फटाफट, टोटल एसेट हाम्रो ब्यालेन्स सिटबाट चाहिँ कति रहेछ त? 148.3, 148.3 चाहिँ हाम्रो टोटल एसेट छ, जसबाट प्रिलिमिनरी एक्सपेन्सेस हामीले घटाइदिनु पर्यो किनकि यो हाम्रो क्यापिटल इम्प्लोइडमा आउँदैन। साथसाथै यसको 20% चाहिँ आउनु हुँदैन, होइन र? यसको 20% चाहिँ आउनु हुँदैन। भनेपछि 10 लाखको 20% चाहिँ मैले हटाइदिएँ। सो 2.5 घटाएपछि चाहिँ हामीसँग टोटल एसेट कति आयो त? 145.80। ठिक छ, यो एउटा सिम्पल तरिका हुने भयो, नत्र हामीले होइन मानौँ अब यो त यहाँ सोल्युसन दिएको छ त यो कुरा ठ्याक्कै याद आयो, ए यसरी पनि गर्न सकिन्छ भनेर। तर अर्को पनि त अर्को जुन तरिका छ जुन हामीले नर्मली फलो गर्छौँ त्यो त गर्न सकिन्छ नि त, कि land building 25, plant machine 80.25, furniture fixture 5.5, vehicle 5, इन्भेस्टमेन्टको जोड्दाखेरि चाहिँ यसको 80% मात्रै लिने, स्टक 6.75, सन्ड्री डेटर्स 4.9 अनि क्यास एन्ड ब्याङ्क चाहिँ 10.40। यो त आउँदै आउँदैन, सबैलाई जोड्थेँ, माइनस यताको लाइबिलिटी घटाइदिन्थेँ, त्यो पनि गर्न सकिन्थ्यो, तर यो सर्टकट भयो। मानौ यो हामीले सोल्युसन देख्यौँ त अब याद रहन्छ कि रहँदैन, तर यो त सधैँ याद रहन्छ नि त्यो नर्मलवाला, त्यो हो। माइनस एक्सटर्नल लाइबिलिटी के के छ त? यहाँ हेर्नुहोस्, 16% डिभेन्चर एक्सटर्नल लाइबिलिटी हो, 16% टर्म लोन एक्सटर्नल लाइबिलिटी हो, क्यास क्रेडिट पनि एक्सटर्नल लाइबिलिटी हो, त्यसै गरिकन सन्ड्री क्रेडिटर पनि के हो त? एक्सटर्नल लाइबिलिटी हो, ठिक छ। अच्छा, यो सबै हामीले के गर्नुपर्छ? घटाइदिनुपर्छ। के के छन् त? डिभेन्चर, लोन, क्यास क्रेडिट, त्यस पछाडि sundry creditor, provision for tax, ट्याक्समा पनि त गभर्मेन्टलाई तिर्नुपर्छ। सो सबै एक्सटर्नल लाइबिलिटी हो। सबै घटाउने, घटाएपछि कति आउने भयो हाम्रो? 100.40। यो के हो त? क्यापिटल इम्प्लोइड, यो क्लोजिङ क्यापिटल इम्प्लोइड, ठिक छ। क्लोजिङ क्यापिटल इम्प्लोइडबाट हामीले के गर्नु पर्यो? प्रफिट प्लस डिभिडेन्डको आधी। त प्रफिट हेर्नुहोस् है, अब मैले भनेको थिएँ चेन्ज इन रिजर्भ होइन, त रिजर्भमा कति चेन्ज भएको छ? 5.5, त्यो हाम्रो करेन्ट इयरको प्रफिट हो। प्रफिट र लस अकाउन्टमा कतिको चेन्ज भएको छ? त्यो हाम्रो करेन्ट इयरको प्रफिट हो। र डिभिडेन्ड हाम्रो कतिको छ? 10.9को, जम्मा कति हुन्छ? 27.70, ठिक छ। यसको आधी मतलब 50% कति आउने भयो? 13.85। त 100.4बाट 13.85 घटाएपछि चाहिँ 86.55 हाम्रो के आउँछ त? Average capital employed, average capital employed. यही क्वेसनको डिमान्ड थियो, निकालेर सिक्यौँ, ठिक छ। अच्छा, त्यस पछाडि क्वेसन नम्बर 7 हेर्नुहोस्। क्वेसन नम्बर 7 तपाईँको जुन 2012मा 6 मार्क्समा आएको क्वेसन छ। यहाँ यसमा के छ त? एकदम इजी क्वेसन, यो त एकदम धेरै इजी क्वेसन छ। करेन्ट इयरको प्रफिट दियो 210, अनि यति यति पर्सेन्टले चाहिँ प्रफिट बढ्दै जान्छ, मतलब 210 प्लस 7.5% फर्स्ट इयरमा, फेरि प्लस 7.5% दोस्रो इयरमा, यसरी बढ्दै बढ्दै जान्छ अरे। करेन्ट क्यास फ्लो छ 270, फेरि यसमा पनि 6.5%को बढ्दै बढ्दै जान्छ। त फर्स्ट इयरमा आउँछ कति? 270 प्लस 6.5%, फेरि प्लस 6.5%, फेरि प्लस 6.5% हुँदै हुँदै चाहिँ 10 वर्षसम्म जान्छ। Compounded current price earning ratio 12 छ, डिस्काउन्ट फ्याक्टर 20%, मतलब यो चाहिँ हाम्रो डिस्काउन्टिङ फ्याक्टर भइहाल्यो, प्रेजेन्ट भ्यालु यही रेटले निकाल्ने हो। Find out the value of CS Limited कम्पनीको 10 years projected profit or cash inflow, cash flow based on discounted earning method, मतलब अर्निङको हिसाबले र क्यास फ्लो मेथडको हिसाबले। तपाईँलाई अर्निङको हिसाबले हेर्नुहोस्, फर्स्ट इयरमा मतलब इयरमा कति छ हाम्रो प्रफिट? 210। पहिलो इयरमा 210मा 7.5 इयर बढेर आउँछ, त 225 plus 7.5% plus 7.5% plus 7.5% बढ्दै बढ्दै 10 वर्षसम्म गरिदिने, डिस्काउन्ट फ्याक्टर 20%को लिने, प्रेजेन्ट भ्यालु फ्याक्टर अनि मल्टिप्लाई गरिदिने, टोटल जति भ्यालु आउँछ त्यही हाम्रो के हुन्छ त? भ्यालु अफ बिजनेस हुन्छ अर्निङ मेथडको हिसाबले। क्यास फ्लोको हिसाबले सेम टु सेम यसरी नै 70मा 270मा 6.5% जोड्दै जोड्दै जाने त हाम्रो सबैको भइहाल्छ। प्रेजेन्ट भ्यालु फ्याक्टर 20%को लिने होइन, त्यसलाई मल्टिप्लाई गर्ने, टोटल भ्यालु जुन आउँछ त्यसलाई चाहिँ हामीले के भन्छौँ? भ्यालु अफ बिजनेस भन्छौँ। भेरी इजी, ठिक छ यो। अच्छा, त यो पनि निकाल्न सिक्यौँ। अब हेरौँ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 के छ? यो हाम्रो डिसेम्बर 2012मा 15 मार्क्सको आएको छ। डिसेम्बर 2012मा 15 मार्क्सको क्वेसन आएको छ। एकदम इजी, हेर्नुहोस् है, म देखाउँछु तपाईँलाई। योभन्दा अगाडिको क्वेसनहरूमा हामीले एक एक वर्षको क्यापिटल इम्प्लोइड निकाल्थ्यौँ, यसमा एकैचोटि 3 वर्षको दियो, यसमा एकैचोटि 3 वर्षको दियो। हेरौँ के छ त। यो हामीलाई एउटा ब्यालेन्स सिट दिएको छ, त्यस पछाडि यतातिर एक्चुअल भ्यालुएसन चाहिँ एसेट र लाइबिलिटीको यस्तो छ अरे। एक्चुअल भ्यालुएसन मतलब बिल्डिङ र मेसिनरीको चाहिँ ब्यालेन्स सिटमा दिएको भ्यालु होइन, यो वाला भ्यालु राख्नु पर्यो, स्टकको पनि यो वाला भ्यालु राख्नु पर्यो, र हामीलाई चाहिँ हरेक वर्षको प्रफिट दिएको छ 840, 1240, 1640, यो सबै वर्षको प्रफिट भयो, ठिक छ। त्यसपछि क्यापिटल इम्प्लोइड हामीलाई चाहिँ भन्दैछ सुरुवातमा क्यापिटल प्रफिट कति थियो अरे, के अरे क्यापिटल इम्प्लोइड सुरुवातमा 9मा, यो त 10देखि हामीलाई छ नि, 10को 11को र 12को छ। 9मा कति थियो क्यापिटल इम्प्लोइड सुरुमा चाहिँ 73,20,000, जसमा गुडविलको पनि कस्ट इन्क्लुडेड छ। हो, गुडविलको कस्ट इन्क्लुडेड छ भने हामीले क्यापिटल इम्प्लोइड निकाल्ने बेलामा गुडविललाई पनि के गर्नुपर्छ? इन्क्लुड गर्नुपर्छ। ठिक छ। अच्छा, the normal annual return on the average capital employed in the line of business engaged by Kathmandu Limited is 12.5%। ठिक छ, 12.5% हाम्रो नर्मल रेट अफ रिटर्न छ अरे। ब्यालेन्स चाहिँ हामीलाई ओपनिङमा सुरुवातमा जेनरल रिजर्भमा यति ब्यालेन्स थियो, गुडविल चाहिँ पर्चेस गरेको थियो अरे यो डेटमा 20 लाखमा, जुन चाहिँ प्रफिट लस एकाउन्टमा चाहिँ र त्यही डेटमा चाहिँ प्रफिट लस एकाउन्टमा 2,40,000 रुपियाँ पनि थियो अरे। Find out average capital employed. हेर्नुहोस् त, 12 के अरे 12 15 मार्क्समा चाहिँ खालि एभरेज क्यापिटल इम्प्लोइड निकाल्न भनेको छ। भेरी इजी। बिल्डिङ एन्ड मेसिनरीको यो वाला भ्यालु राखिदिने, स्टकको यो वाला भ्यालु राखिदिने, बाद बाँकीको एसेटको चाहिँ सबैको सेम टु सेम, जे एसेटको भ्यालु चाहिँ ब्यालेन्स सिटमा छ त्यही एसेटको भ्यालु यहाँ पनि आउँछ, खालि यो दुइटाको एसेटको छोडेर। यो आयो रिभ्यालुड आयो, स्टक पनि रिभ्यालुडवाला आयो यहाँबाट, डेटर्स जे छ त्यही, ब्याङ्क ब्यालेन्स जे छ त्यही, टोटल एसेट आउने भयो, लेस क्रेडिटर एउटा मात्रै एक्सटर्नल लाइबिलिटी छ क्रेडिटर, भनेपछि यो 12 लाख 16 लाख र 20 लाख रुपियाँ चाहिँ यहाँबाट घट्ने भयो। हामीसँग के आउने भयो त? Closing capital, closing capital, closing capital. अब एउटा कुरा म भनिदिन जान्छु, हाम्रो दुईवटा मतलब एभरेज क्यापिटल इम्प्लोइड निकाल्न, एभरेज क्यापिटल इम्प्लोइड निकाल्ने दुईवटा तरिका हुन्छ हैन, मतलब खासमा तिनवटा तरिका हुन्छ, खासमा तिनवटा तरिका हुन्छ। कसरी कसरी त भन्दाखेरि चाहिँ एउटा हुन्छ क्लोजिङ क्यापिटल जति छ त्यसबाट माइनस गरिदिनुहोस् के त भन्दाखेरि हाफ अफ करेन्ट इयरको प्रफिट, करेन्ट इयरको प्रफिट प्लस करेन्ट इयरको डिभिडेन्ड, यो चाहिँ हामीले घटाइदियो भने एभरेज क्यापिटल इम्प्लोइड आइहाल्छ। एउटा तरिका यो हो। अर्को तरिका के छ? Opening capital employed plus closing capital employed, यो डिभाइड बाई 2, एउटा तरिका यो पनि भयो। अर्को तरिका के छ? Opening capital plus half of current year profit plus current year dividend, यसको हाफ, त्यो गरिदिए पनि हुन्छ। मतलब अहिलेको केस जुन छ त्यो हाम्रो कुनवाला केस हो? यो वाला केस हो। क्लोजिङ क्यापिटल त हामीसँग छँदैछ, साथसाथै ओपनिङ पनि दिएको छ नि त, यो त झन् इजी हुने भयो। त यहाँ हेर्नुहोस्, क्लोजिङ क्यापिटल आइसक्यो। अब किनकि यस वर्षको क्लोजिङ यस वर्षको लागि ओपनिङ हुन्छ र यस वर्षको क्लोजिङ यस वर्षको लागि ओपनिङ हुन्छ, हो कि होइन? त यहाँको त हामीलाई ओपनिङ त दिएको छ, 9 को ओपनिङ दिएको छ नि त, भनेपछि ओपनिङ क्यापिटल 73,20। अब यसको लागि क्लोजिङ कुन हुन्छ त? यसको लागि ओपनिङ कुन हुन्छ त? यहाँको क्लोजिङ होइन, अनि फेरि 75,20 यहाँको ओपनिङ। यहाँ हेर्नुहोस् यो आइसक्यो, टोटल क्यापिटल यति डिभाइड बाई 2 गरिदिने, एभरेज क्यापिटल आइहाल्छ, एभरेज क्यापिटल हरेकको आइहाल्छ। भेरी इजी क्वेसन है। त 12 मार्क्स यतिकै पनि हामीले स्कोर गर्न सक्छौँ, ठिक छ। यसमा गुडविल इन्क्लुड गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ मा कन्फ्युज नहुनुहोस् है। अच्छा, यही क्वेसन नम्बर 8 नै फेरि एक ठाउँमा के भएको छ? रिपिट भएको छ। यहाँ हेर्नुहोस् तपाईँ, क्वेसन नम्बर 8 तपाईँको कहाँ, पहिला त यो तपाईँ एकैछिन है, क्वेसन चाहिँ रिपिट भएको कता छ भन्दाखेरि यहाँ हेर्नुहोस्, क्वेसन नम्बर 11 जुन छ नि, हामीले उता हेरेको थियौँ नि 20% अफ इन्भेस्टमेन्टवाला ब्यालेन्स अनुसार भने होइन, 6 मार्क्सवाला, त्यही क्वेसन यहाँ पनि चाहिँ रिपिट भएको छ। क्वेसन नम्बर 6 फेरि यहाँ जुन 2015 रिपिट भएको छ, हेर्नुहोस्, ठिक छ। अच्छा, अहिले भर्खरै जुन क्वेसन गऱ्यौँ नि हामीले यो वाला क्वेसन नम्बर 8, यही क्वेसन फेरि पनि रिपिट भएको छ, यही क्वेसन फेरि पनि यहाँ रिपिट भएको छ। हेर्नुहोस् कहिले त भन्दाखेरि चाहिँ डिसेम्बर 2015 8 मार्क्समा, तर यहाँ चाहिँ फेरि कतिमा सोधेको थियो हेर्नुहोस् त, यहाँ चाहिँ कतिमा सोधेको थियो 15 मार्क्समा। हेर्नुहोस् आइक्यानले के गर्दो रहेछ, एकचोटि चाहिँ 15 मार्क्सको सोधिदिने अनि त्यही क्वेसन फेरि चाहिँ एकचोटि 8 मार्क्सको सोधिदिने कि, त्यस्तो पनि हुँदो रहेछ। भने पछाडि फेरि अर्को कुरा के भन्दाखेरि नि, त्यहाँको भन्दा यो सोल्युसन लेन्दी छ कि, मतलब यसमा चाहिँ भ्यालु अफ बिजनेस भनेर सोधिएको छ, त्यहाँ एभरेज क्यापिटल इम्प्लोइड भनेर सोधेको थियो, यहाँ भ्यालु अफ बिजनेस भनेर सोधेको छ, अझै अलिकति लेन्दी छ यो, अझै अलिकति लेन्दी छ त्योभन्दा पनि, त्यही पनि यसको मार्क्स के छ, कम छ, अब उसको मार्क्स बढी छ। हेर्नुहोस् त क्वेसन चाहिँ सेम रिपिटेड भएको छ। त यसै गरिकन हाम्रो यसलाई चाहिँ आज हामी सकौँ होइन, यो हाम्रो आज यही यति नै गरौँ।